सरलाई सहकारी टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद काजी।
केही समय अगाडि महासङ्घको अध्यक्षमा चुनिएर आउनुभएको छ, कामहरू कसरी अगाडि बढेको छ?
हजुर, ठिकै छ। भर्खरै हामी अब यो राष्ट्रिय सहकारी महासङ्घको 27औं साधारण सभाबाट हामी निर्वाचित भएका छौँ। करिब अब 2 महिना बित्यो। बिचमा अब हाम्रो यो नियमित कार्यक्रमहरू जो हाम्रो बजेट कार्यक्रम अनुसार जुन हामीले पास गरेका थियौँ त्यही अनुसारका प्रोग्रामहरू चलिरहेछन्। अहिले यो अन्तर्राष्ट्रिय समस्या कोरोना भाइरस आदिको कारणले गर्दा कतिपय कार्यक्रमहरू स्थगित गर्नुपर्ने अवस्था आइपुगेको छ र खास गरी हामीले बिचमा हाम्रो पञ्चवर्षीय व्यावसायिक योजना तयार पारेका छौँ महासङ्घको सबै। हाम्रो रणनैतिक योजनाको अवधि चाहिँ यो वर्ष सकिँदैछ, यो आर्थिक वर्ष समाप्त हुँदैछ। फेरि पञ्चवर्षीय रणनैतिक योजना बनाउने गरी पनि हामी अर्को तयारी पनि गर्दैछौँ। यही बिचमा त्यही रणनैतिक योजनाभित्र टेकेर र त्यसलाई थप कुराहरू लिएर हामीले अर्को पञ्चवर्षीय व्यावसायिक योजना राष्ट्रिय सहकारी महासङ्घले पास गरेका छौँ भर्खरै। त्यसलाई का आधारमा नेपालको सिङ्गो सहकारी अभियानलाई कसरी अगाडि बढाउने र यसमार्फत आफ्ना सदस्यहरूको, समुदायको, सिङ्गो मुलुकको आर्थिक सामाजिक रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने विषयमै हामी त्यसैमा चिन्तित भएर निरन्तर यही अभियानमा लागिरहेका छौँ र अहिले नियमित कार्यक्रमहरू गर्दैछौँ भर्खर।
जस्तो हामी राष्ट्रिय सहकारी दिवसको नि सङ्घारमा छौँ, 63औँ राष्ट्रिय सहकारी दिवस हामी मनाउन गइरहेका छौँ, नारा पनि तय भइसकेको छ, यो विषयमा थोरै केही बताइदिनु।
हजुर हजुर। अब हामीले विगत 3 वर्षदेखि चाहिँ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने थिम नै अघि सार्यौँ। यो 2-3 वर्षमा पुरा हुने कुरा होइन। यो दिगो विकास लक्ष्य 2030 सम्म एउटा लक्ष्य राखेको छ युएनले, 16देखि 30 सम्म। त्यसपछि पनि यो प्रक्रिया फेरि अझ उन्नत स्तरको हाम्रो आवश्यकताहरू थपिँदै जान्छन्, यो अगाडि बढ्दै जाने विषय हो। र यस वर्ष चाहिँ हामीले अब खास गरी दुईवटा विषयसँग जोडेर हामीले थिम तय गरेका थियौँ। सरकारले 2020लाई नेपाल भ्रमण वर्षको घोषणा गरिरहेको सन्दर्भमा र हाम्रो आइसिएले यसभन्दा अगाडि नै यो हाम्रो पहिलो मर्यादित श्रमका विषयमा जो विषय उठाएका थियो, त्यस कारणले गर्दा यो मर्यादित श्रम र पर्यटनका लागि सहकारी भन्ने नयाँ थिम हामीले तय गरेका थियौँ यो वर्षको लागि। अब हामी सहकारीबाटै मर्यादित श्रमका त्यसका धेरै इस्युहरू छन्, त्यस विषयमा कसरी हामीले पहल गर्नुपर्छ भन्ने विषयमा जोड्दै लैजाने र यो पर्यटन प्रवर्धनमा सहकारी मार्फत पर्यटन प्रवर्धनमा एउटा जोड दिनको लागि हामीले त्यो थिम तय गरेका थियौँ। तर यो अन्तर्राष्ट्रिय समस्या एउटा विश्वव्यापी समस्याको कारणले गर्दा सरकारले अहिले यो पर्यटन वर्ष स्थगित गरेका छ। तर पनि अब हामीले हाम्रो थिमलाई यथावतै राखेका छौँ। त्यो थिमका आधारमा अब हामी विगतका वर्षहरूदेखि नै धेरै वर्ष प्रत्येक जिल्ला जिल्लामा, पालिका लेभलमा, प्रदेश लेभलमा, हाम्रो केन्द्रीय लेभलमा सबै ठाउँमा धेरै प्रकारका कार्यक्रमहरू, कहीँ त सप्ताहव्यापी 7 दिन अगाडिदेखि नै सरसफाइहरूदेखि लिएर गएर विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरूदेखि लिएर गएर स्वास्थ्य शिविरहरू, रक्तदानहरूदेखि लिएर गएर धेरै आफ्ना सदस्यको त्यहाँ समुदायको अवस्थाका आधारमा सहकारी सङ्घ संस्थाले कार्यक्रम गर्दै आएका थिए। र एउटा मेन कार्यक्रममा हामी गर्ने गर्थ्यौँ। 20 गते या 19 गते हामी एउटा सभाको रूपमा हाम्रा केही कुराहरू बाहिर दिने गरी पनि हामीले कार्यक्रम गर्ने गर्थ्यौँ। यस वर्ष पनि अब यो काठमाडौँभित्र चाहिँ अब र्याली सभाहरू गर्ने उपत्यकाका जिल्ला सङ्घहरूले भन्ने प्लान थियो र सँगै 20 गते दिउँसो 2 बजे हामीले एउटा प्रोग्राम केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रमै एउटा अभियान र सरकार दुइटै मिलेर संयुक्त कार्यक्रम राख्ने तयारीका साथ अगाडि बढिरहेका छौँ। त यसलाई पनि यही समस्याका कारणले गर्दा, यो हाम्रो अहिलेको जल्दो बल्दो समस्याको कारणले गर्दा यसलाई कसरी जाने भन्ने विषयमा अझ हामी निर्कलमा पुगिसकेका छैनौँ। त्यो सन्दर्भमा हामी सहकारी दिवस चाहिँ अब ठुलो सानो रूपमा जस्तो होस् हामी मनाउन त मनाइहाल्छौँ सबैतिर, तर अब यसलाई यसको यो उसले कुन रूपमा कसरी यसलाई साइजमा दिने र कसरी जाने भन्ने विषयमा चाहिँ अलिकति छलफल चलिरहेछ।
जस्तो यो सहकारी दिवसको नारा र यो सहकारी अभियानलाई कसरी जोडेर लान सकिन्छ?
अनि यसो छ, अब हाम्रा थिम भनेको प्रत्येक वर्ष फरक फरक हुनसक्छ। हामीले यो चैत्र 20 गते नेपालको पहिलो सहकारी स्थापना भएको दिवसलाई यो पनि धेरै पछि आएर मात्रै राष्ट्रिय सहकारी महासङ्घ गठन भइसकेपछि त्यसको पनि अलिकति पछाडि आएर मात्रै यो सुरुवात गऱ्यौँ र 2013 साल चैत्र 20 गतेलाई नै मानेर हामी यो वर्ष 23 वर्ष पुरा हुँदैछ, के अरे 63 वर्ष पुरा हुँदैछ, 63 वर्ष पुरा हुँदैछ। त्यसलाई चाहिँ जोडेर हामी 63औँ राष्ट्रिय सहकारी दिवस मनाउँदैछौँ। हरेक वर्ष एकवटा थिम दिने गर्थ्यौँ हामीले, नयाँ थिम, त्यो वर्षलाई अलिकति फोकस गरेर त्यसमा कार्यक्रम गर्ने गरी। यसपटक पनि हामी त्यो मर्यादित श्रम र पर्यटन भन्ने विषयमा हामी एउटा गाइडलाइनै बनाएर सहकारी हाम्रा सङ्घ संस्थाले तलबाट हामी मर्यादित श्रमका सन्दर्भमा के के काम इस्युहरू हुन्छन् र के उठाउनुपर्छ, हामीले के काम गर्नुपर्छ, के भूमिका निर्वाह गर्नुपर्छ अभियानबाट र पर्यटन प्रवर्धन के गर्न सकिन्छ, एउटा गाइडलाइनको तयारीमा थियौँ हामी। त्यो तयारी गरेर हामी तल सर्कुलेट पनि गर्छौँ र त्यस अनुसार सबै सङ्घ संस्थाले आफ्नो कार्यक्रम बजेटमा राखेर अगाडि बढाउने भन्ने कुराहरू थियो। तर यो परिस्थितिले अलिकति फरक भएको छ। यो चाहिँ अब हाम्रा धेरै एउटा इस्युहरू छन्, खास गरी हामी चारवटा इस्युहरू आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र पर्यावरण संरक्षणको जिम्मेवारी पनि सहकारी छ। यसभित्र धेरै विषयहरू समेटिन्छन् अनि कुन वर्ष के कुरालाई अलिक फोकस गर्ने भएर त्यो थिम दिने हो, त्यो थिमको आधारमा त्यो वर्षभरि अलिक त्यसलाई बढी फोकस गर्ने, त्यो फेरि निरन्तर चलिराख्ने अवस्थै हुन्छ, त्यो हिसाबसँग जाने कुरा हो। तर यो अहिलेको परिस्थितिले यसलाई अलि हामी अब सानो साइजमा सानो रूपमा मनाउनु पर्ने अवस्था आएको छ।
जस्तो यो पर्यटन क्षेत्रमा चाहिँ सहकारीले चाहिँ के कस्ता कामहरू गर्न सक्ने सम्भावनाहरू देखिन्छ?
पर्यटनका क्षेत्रमा धेरै छन्। अब हाम्रो राज्यको पनि तिनवटा फोकस हो हाम्रो देशको सन्दर्भमा, कृषि, पर्यटन र जलस्रोत। हाम्रो अपार सम्भावनाभित्र मुलुकको निर्माणको लागि यो काम हामी गर्न सक्छौँ। हामी विविध खालका धरातलीय स्वरूप भएको मुलुक, सानो मुलुक भइकन पनि धेरै खालका चाहिने प्राकृतिक स्रोत साधनले भरिएको एउटा चाहिँ होचो जमिनदेखि संसारको सबभन्दा अग्लो सगरमाथा, विश्वका चाहिँ अब ठुला अग्ला हिमालहरूमध्ये 10वटा भन्दा बढी चाहिँ हाम्रो यो हिम श्रृङ्खलामा रहिरहेको यो सन्दर्भमा र विविध खालका यो हाम्रो प्राकृतिक स्रोत साधन र यो हाम्रो भौगोलिक धरातलको कारणले गर्दा यसको अपार सम्भावना छ। त त्यस हिसाबले अगाडि बढाउनको लागि सहकारीले पनि काम गर्नुपर्छ भनेर हामी अगाडिदेखि भन्दै थियौँ र पर्यटनका केही सहकारीहरू पनि छन् र पर्यटनको विषयगत केन्द्रीय सङ्घ पनि बनिएको छ, तर त्यसले खासै काम गर्न सकेका छैन। हामीले गर्न सक्ने भनेको पर्यटनलाई आकर्षण गर्ने खालको कुराहरू, मूलत हाम्रा प्राकृतिक क्षेत्रहरूलाई, हाम्रा हिमाल हुनसक्छ, तालहरू हुनसक्छ, नदीनालाहरू हुनसक्छन्, गुफाहरू हुनसक्छ वा कुनै वन जङ्गल होला अथवा त्यसमा आकर्षण गर्ने उनीहरूलाई एउटा त्यो पक्ष भयो। अर्को सरसफाइमा ध्यान दिने कुराहरू हाम्रो अलिकति अझै पनि त्यो विषयमा सहकारीहरूले गर्ने खालको हाम्रो पर्यटनका कुराहरूमा प्रवर्धन गर्न एउटा हाम्रो भूगोल र परिवेशका आधारमा उनीहरूलाई गाइड गर्नको लागि के कस्ता खालका हाम्रो भौगोलिक अवस्थामा त्यसको संरक्षण गर्ने, सुरक्षा दिने, सरसफाइ गर्ने यी कुराहरूतिर पनि ध्यान दिनुपर्ने विषय छ। होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू होस् वा चाहिँ होमस्टे सहकारीहरू मार्फत चलाएर पनि हामी उनीहरूलाई आकर्षण गर्न सक्ने अवस्थाहरू पनि छन्, त्यो पनि हुनसक्छ। हाम्रा मठ मन्दिरहरू, हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरू जो छन्, हाम्रो हेरिटेजमा चाहिँ विश्व हेरिटेजमा सूचीकृत भएका धेरै हाम्रा चाहिँ क्षेत्रहरू छन्, धेरै मन्दिरहरू छन्, मठ मन्दिर, तिनीहरूलाई चाहिँ खास गरी तिनीहरूको सरसफाइ र त्यसलाई चाहिँ नि पर्यटकहरूको आकर्षणको लागि सहकारीले खेल्न सक्ने भूमिका। अस्ति हामी अगाडि इटलीमा जाँदा त्यहाँको यस्ता यो चाहिँ पुराना हेरिटेजहरूलाई सहकारीले व्यवस्थापन गरेको रहेछ। सरकारसँग लिएर स्थानीय सरकारसँग स्वीकृति लिएर उसले व्यवस्थापन गर्ने, गाइडहरूलाई घुमाउने, त्यहाँ देखाउने, सबै कुराहरूको बारेमा बयान गराउने, यस्तो खालको कामहरू गर्दो रहेछ। त्यो पनि हामीले गर्न सक्छौँ। यस हिसाबले खास गरी पर्यटनलाई कसरी बढीभन्दा बढी पर्यटकहरूलाई आकर्षित गर्न सक्छ, विदेशी पर्यटकहरूलाई, र हामी यहाँ उनीहरू धेरैभन्दा धेरै समय नेपालमा कसरी बसुन्, केही न केही भए पनि उनीहरूले दुई चार पैसा बढी खर्च गरून् र नेपालीहरूको आम्दानीका स्रोतहरू गर्ने, त्यहाँ गाइड गर्ने कुराहरू होस् होइन, र गाइडको पर्यटक गाइडहरू पनि हामी सहकारीकै मेम्बरहरूलाई बनाएर अगाडि जान सक्छौँ। त्यस हिसाबसँग र उनीहरूलाई मन पराउने हाम्रो खाद्यान्नका कुराहरूलाई कसरी हाम्रो अर्ग्यानिक र हाम्रो परम्परागत वस्तुहरूको उत्पादन, त्यसलाई संरक्षण गर्ने, त्यसलाई बिक्री वितरण गर्ने, यी आदि खालका कामहरू पनि हामी गर्न सक्छौँ। यसको मतलब वैदेशिक पर्यटकहरू एउटा र हाम्रो स्वदेशी पर्यटनलाई पनि प्रवर्धन गर्नको लागि स्वदेशी पर्यटनहरू एउटा भेगका एउटा क्षेत्रका जनताहरू अर्को क्षेत्रमा अर्को भेगमा जाँदा तिनीहरूलाई कसरी व्यवस्थित गर्न सक्ने भन्ने सबै सेक्टरका कामहरूमा हामी सहकारीले गर्न सक्छौँ, गर्नुपर्छ। तर यो क्षेत्रमा हामी अलिक कमै छ, हाम्रो योगदान अलिक कम छ। त्यस कारणले यो पर्यटन वर्षसँग जोडेर अलि यसलाई बढावा दिउँ भन्ने पनि हाम्रो लक्ष्य थियो, तर यो परिस्थितिले अलिकति कोल्टे फेरेको छ।
जस्तो सहकारी क्षेत्रले गर्न सक्ने कामहरू सम्भावना धेरै छन्, धेरै कामहरू गर्न सक्छन्।
हजुर,
यसको अभ्यास चाहिँ कस्तो भइरहेछ? यो 63 वर्षको सहकारी अभियानको दौरानमा चाहिँ यसको अभ्यास चाहिँ कस्तो छ?
अहिले एउटा ठिक कुरा उठाउनु भएको छ। अब हाम्रो के छ भने हाम्रा राजनेताहरूले, मन्त्रीहरूले, अरू कतिपय उच्च पदस्थ व्यक्तिहरूले सहकारीहरू तिमीहरू खालि वित्तीय कारोबार मात्रै गर्यो, पैसा जम्मा गरेर ऋण दिने मात्रै काम गर्यो, उत्पादनमा व्यवसायमा गएनौ भन्ने पनि चार्ज लाने गरेको छ। तर त्यो कुरामा पनि बिस्तारै नेपालको सहकारी अभियान अगाडि बढिरहेको छ। जसरी संसारका ग्लोबल 300 भनेर 300वटा ठुला सहकारीहरूले गरेका कारोबार सेवा उनीहरूको चाहिँ ट्रान्जेक्सन हेर्दा हामी एकदम आश्चर्यचकित हुने अवस्था छ। त्यस सन्दर्भमा नेपालकै सन्दर्भमा पनि बिस्तारै अब हामी पनि त्यो चाहिँ अब अहिले मैले हामीले सरसरी देशभरि हेर्दा करिब 300 प्लस सहकारी संस्थाहरूले केही न केही उत्पादन र व्यवसायसँग जोडेर आफ्ना कामहरू अगाडि बढाएर छन्। त्यो दुग्ध उद्योगहरू किन नहोस्, दुग्ध उद्योगका चाहिँ ठुल्ठुला चाहिँ 25वटा भन्दा बढी दुग्ध उद्योगहरू छन्। तपाईँको अब चिलिङ भ्याटहरू त 500 भन्दा बढी चिलिङ भ्याटहरू राखेर दुग्ध सङ्कलन गर्ने काम गरिरहेकै छ 1600-1700 सहकारीहरूमध्ये। कृषिका धेरैवटा परियोजनाहरू, कृषिका त्यो चिया उद्योगहरूदेखि लिएर गएर तपाईँको एकीकृत यो फार्मिङ सहकारी खेती, यो चक्लाबन्दी गरेर महारानी झोडाले गरेको उदाहरण किन नहोस्, पृथ्वीनगरको चाहिँ चिया उद्योग किन नहोस्, वा अरू त्यो चिया सहकारीले गरेका चिया उद्योगहरू पनि थुप्रै छन्। त्यो हिसाबसँग अगाडि बढिरहेको छ। र अनि खाद्य मिल प्रशोधनहरू भयो, तेल मिल प्रशोधनहरू लगायतका विषयवस्तुहरूलाई र अब जडीबुटी सहकारी पनि केन्द्रीय सङ्घ छ। जडीबुटी खेती गर्ने, त्यसलाई सङ्कलन गर्ने, बिक्री वितरण गर्ने कुरामा पनि हाम्रो पहल अलिअलि थोरै तिनो भए पनि त्यहाँ अगाडि बढेको छ। लघु जलविद्युत आयोजनाहरू पनि गरेको छ। केही केही सहकारीहरूले लघु सहकारी मार्फत लघु जलविद्युत आयोजनाहरू पनि उत्पादनका कामहरू पनि हामी अगाडि बढाइरहेको अवस्था छ। बिउ बिजनका धेरैवटा उत्पादन र व्यवसायसँग सहकारीहरूले बिउ बिजन केन्द्रीय सहकारी सँगै थियो। अर्को तरकारी फलफुल केन्द्रीय सहकारी सङ्घहरूले पनि कृषक तरकारी उत्पादन गर्ने कृषकहरूलाई उनीहरूलाई बढी बढावा दिने, त्यस मार्फतबाट सङ्कलन गर्ने र बिक्री केन्द्रहरूलाई मार्फत अगाडि बढाउने अहिले मन्त्रालय र सिएमडिपीसँग पनि हामी कार्यक्रम गर्दैछौँ। तपाईँको सूचना सञ्चारै सहकारीहरूको पनि केन्द्रीय सङ्घ छ हाम्रो, यहाँले बुझि पनि सक्नु भएको छ। थुप्रै त्यसले चाहिँ अब मिडिया मार्फत अब आफ्ना सूचनाहरूलाई सम्प्रेषण गर्ने होइन, अब राम्रा कुराहरूलाई सहकारीले गरेका कामहरूलाई उजागर गर्ने र त्यसलाई प्रचार प्रसार आदिका कुराहरूमा सूचना सञ्चार सहकारीहरू पनि छ। अब हाम्रा कृषि र उत्पादनसँगै 13वटा त विषयगत केन्द्रीय सङ्घहरू छन्। स्वास्थ्य सहकारी सङ्घले संस्थाहरूले हस्पिटलहरू चलाउने आदि खालका कामहरू गरिरहेको छ। स्कुलहरू कलेजहरू पनि सहकारी मार्फत चलाउने। यद्यपि त्यो हाम्रो अहिले शिक्षा ऐनमा कतिपय कुराहरू अप्ठ्यारो छ, तर पनि यो सहकारी मार्फत स्कुल कलेजहरू समेत चलाएर त्यो सेवा दिने खालका कामहरू सेवा व्यवसायहरूतिर पनि छन्। र उपभोक्ता सहकारीहरू त हिजोदेखि नै गर्दै आइरहेका यता विविध सेक्टरमा गर्दा 300 प्लस संस्थाहरूले व्यावसायिकतातिर पनि अगाडि बढेको हामीले पाएको छौँ। तर यसलाई अझ बढाएर लानुपर्ने अवस्था छ।
जस्तो सरले यो व्यवसायको उत्पादनको कुरा धेरै गर्नुभयो कि बिस्तारै अब नेपालमा चाहिँ सहकारीहरूले यो व्यावसायिक ढङ्गले काम गर्दैछ, उत्पादन क्षेत्रमा काम गर्दैछ भन्ने अनि उद्योगहरूमा सहकारी प्रवेश गर्दैछ भन्ने म्यासेज दिन सक्छ, म्यासेज प्रवाह गर्न खोजेको हो यो भनेको।
यसले यसको खालको सहकारी सेक्टर हर क्षेत्रमा जानुपर्छ। राज्यले निषेध गरेका क्षेत्रबाहेक सबै क्षेत्रमा सहकारी जानुपर्छ, जानु पाउनुपर्छ। यसलाई चाहिँ अब हामीले खास गरी उत्पादन र व्यवसायसँग पनि सहकारीले जोडेर लानै पर्छ। त्यो कुरातिर पनि हाम्रो बढी फोकस अब त्यतातिर गर्नुपर्छ भन्ने छ। त त्यसमा केही कानुनी अप्ठ्याराहरू पनि छन्। हाम्रो संविधानले त तिनवटा खम्बै सार्वजनिक, निजी र सहकारी भनेर असाध्यै महत्त्व दिएको छ। धारा 50मा 51मा हाम्रो अनुसूचीहरूमा पनि अब सङ्घ, प्रदेश र स्थानीय तहको साझा कार्यसूचीमा अनुसूची 9मा त 1 नम्बरमा राखेको छ। तर पनि ऐन कानुनहरू केही बाधा अप्ठ्यारो भएले यिनीहरू उत्पादनमा व्यवसायीकरणमा जान अलिकति गाह्रो पनि छ। तिनवटा पक्ष सार्वजनिक, निजी र सहकारी हामी सँगै मिलेर कुनै एउटा कम्पनी बनाएर जाने बाटो पनि अहिले ऐनमा छैन। त्यस्ता बाटाहरू समेत पनि खोल्दै जानुपर्ने अवस्था पनि छ। र त्यो अब केही सहकारी संस्थाहरू आफैले गर्न सक्ने, केही विशिष्टीकृत सङ्घहरू बनाएर गर्न सक्ने, केही चाहिँ साझेदारीहरूमा काम गर्न सक्ने र अरू निजी क्षेत्र र सरकारसँग पनि हामी मिलेर जान सक्ने खालका बाटाहरूलाई खोल्नुपर्ने पनि अलिकति केही कानुनी प्रावधानहरू पनि समस्याको रूपमा रहेका छन्। तर अब हामी सहकारीले वित्तीय कारोबार मात्रै नगर यसले हाम्रो अलिकति उत्पादन व्यवसायमा र खास गरी रोजगारी सिर्जनामा र अब वैदेशिक विदेश जाने जो युवाहरूलाई कसरी देशभित्रै सहकारी मार्फत यहाँ राख्न सकिन्छ त्यतातिर अलिक बढी फोकस गर्नुपर्छ भन्ने कुरातिर पनि हामी छलफल पनि गरिरहेछौँ। त्यसलाई अगाडि बढाउँदा दिनको लागि हामी अब के के प्रोग्राम लान सकिन्छ भन्ने विषयमा अलिकति वर्कआउट, होमवर्क पनि हाम्रो वर्कआउट पनि गरिरहेको अवस्था छ।
जस्तो सर यो सहकारी क्षेत्रको समग्र अहिले नेपालको अवस्था चाहिँ कस्तो छ ठ्याक्कै हजुरले भन्नुपर्दाखेरि?
होइन, यहाँले भन्ने जस्तो हामी सबैले बुझिरहेका छौँ 35,000 प्लस सहकारीहरू छन्, 65 लाख सदस्यहरू आबद्ध छन्।
छन्।
यसको चाहिँ अब वित्तीय क्षेत्रमा करिब 20% योगदान र अब अरू जिडिपीमा 5% योगदान हामीले भनेकै छौँ। प्रत्यक्ष रोजगारी 60-61 हजार डाटाले देखाएको छ, तर त्योभन्दा बढी छ। अप्रत्यक्ष रोजगारी दशौँ लाख व्यक्तिहरूलाई अप्रत्यक्ष रोजगारी दिएकै छ। यसमार्फत छरिरहेका पुँजी, श्रम र सिपलाई एकत्रित गरेर सहकारी अभियानले आफ्ना सदस्यको समुदायको जीवनस्तर बदल्नमा महत्त्वपूर्ण भूमिका खेलिरहेकै छ। तर यो पर्याप्त छैन, अझै पनि पर्याप्त छैन। यसलाई अझै अगाडि बढाउनु पर्ने। हामी अरू मुलुकहरूको दाँजोमा केन्यामा 45% जिडिपीमा सहकारीको योगदान छ। अरू कुनै देशमा 30% होला, कुनैमा 25% होला, कसैमा 40 होला, त्यस्तो छ। त्यसलाई बढावा दिन अझै हामी लाग्नुपर्नेछ।
जस्तो सहकारी ऐन 74को अहिले संशोधनको प्रक्रियामा छ, महासङ्घले पनि सुझाव पनि मन्त्रालयमा बुझाइसकेको छ।
हजुर, बुझाइसकेका छौँ।
केही मुख्य मुख्य कुराहरू थोरै बताइदिनु न आम सहकारीकर्मीहरूलाई।
अब यसमा मेजर 4-5 वटा विषय इस्युहरू हामीलाई अब ऐन कार्यान्वयन नहुँदै किन संशोधनमा फेरि जानु पऱ्यो भन्ने पनि कसैले प्रश्न गर्नुभएको छ। तर हामी यो सहकारी ऐन 2074 निर्माणकै बेलामा उठाएका जो इस्युहरू थिए ती विषयवस्तु यही ऐनमै समावेश गर्न परेको पाएको भए, सकेको भए अहिले यो संशोधनमा जानु पर्दैन थियो। ती हामीले उठाएका विषयहरूलाई, हामीले दिएका सुझावहरूलाई त्यहाँ समेट्न सकिएन। त्यस कारणले त्यो ऐन जारी भएकै दिनदेखि हामी फेरि ऐनको संशोधनकोतिर पनि हामी लाग्यौँ। यद्यपि 74मा ऐन जारी भयो, 75मा नियमावली भनेपछि झन्डै 76 वैशाखमा आयो। यसको कार्यान्वयनको प्रक्रिया पनि एकातिर बढिरहेछ। तर हिजोदेखि उठाएका इस्युहरू मूलत केही केही इस्युहरू म तपाईँलाई बताउँ। अब हामी अरू अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हामीलाई अन्तर्राष्ट्रिय सहकारी महासङ्घले जुन सिद्धान्त, जुन मूल्यहरू दिएको छ त्यसका आधारमा गाइडेड भएर अगाडि बढ्ने हो। उसको चाहिँ त्यो 2015मा जारी भएको आइसिएका 7वटा सिद्धान्तलाई, अघि सारेका 7वटा सिद्धान्तलाई 101 पेजमा व्याख्या गरेको छ। त्यहाँ चाहिँ कुनै पनि प्राकृतिक व्यक्ति या कानुनी व्यक्ति त्यो चाहिँ सहकारीको सदस्य हुन पाउँछ भन्ने छ। तर हाम्रो ऐनले अब त्यो प्राकृतिक व्यक्ति र केही सामाजिक संस्थालाई मात्रै दिएको छ, अरू फर्म कम्पनीहरूलाई सदस्य बन्न दिएको छैन। त्यो बाटो पनि खोल्नुपर्छ भन्ने हामीले एकातिर चाहेका छौँ। अरू अब सहकारीहरूले र सरकारसँग र निजी क्षेत्रसँग मिलेर ठुल्ठुला उत्पादन र व्यवसायमा ग्लोबल 300 यसै भएको छैन, त्यो तहमा पनि गएको अवस्था छ। तर हाम्रो ऐनले त्यसलाई रोकेको छ र त्यो आइसिएको गाइडलाइनभित्र सहकारी संस्थाहरूले कुनै पनि त्यसको चाहिँ निजी क्षेत्रका अरू कम्पनीहरू पनि लगानी गर्नुपर्ने बाटो खोलिदिएको छ। यो प्र्याक्टिस संसारमा धेरै छ। त्यो कुरालाई पनि हामीले के हामीले गर्ने काम एउटा आफ्नो ठाउँमा छ सहकारी क्षेत्रले मात्रै, तर सहकारी र सरकार, सहकारी निजी क्षेत्र अथवा सरकार निजी क्षेत्र र सहकारी मिलेर कुनै ठुलो भारी उद्योग व्यवसायहरूमा जानलाई संयुक्त लगानीमा जान सक्ने बाटो पनि बन्द छ, त्यसलाई पनि संशोधन जानुपर्छ भन्ने विषय छ। त्यस्तै गरेर अब हाम्रो ऐनले चाहिँ अब मुख्य कारोबार भनेर त्यो ऐन निर्माणमै हाम्रो यो 74को ऐन निर्माण हामीले के भनेको थियौँ भन्दा त्यो लामो हाम्रो त्यो उपसमितिका मान्य भरतमोहन अधिकारीको संयोजक हुनुहुन्थ्यो, आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ असाध्यै धेरै माया गर्नुहुन्थ्यो र उहाँकै कारणले धेरै ऐनका विषयहरूलाई सहकारी मैत्री बनाउन सकियो। उहाँसँगै बसेर अब यो वित्तीय कारोबार मात्रै गर्ने खालको भन्दा पनि कमसेकम बचत ऋणका बाहेक अरू संस्थाहरूले बहुद्देशीय कृषि वा अरू संस्थाहरूको आफ्नो कुल पुँजीको कमसेकम 30% चाहिँ उत्पादन र व्यवसायीकरणलाई लगाउने गरी ऐनमा राखिनुपर्छ भन्ने विषय थियो। तर अहिले यहाँ आउँदाखेरिमा चाहिँ 30% मात्रै वित्तीय कारोबार गर्नु पऱ्यो, 70% अरूमा जानुपर्ने भएपछि त्यो अवस्था अहिले देखिँदैन। त्यस कारणले यसलाई पनि अब वित्तीय कारोबारको हिस्सालाई 70%सम्म गर्न पाउँदा अथवा बढीमा अरू संस्थाहरूले 30% कम्तीमा, तर त्योभन्दा बढी पनि हुनसक्छ, उत्पादन व्यवसायीकरणमा जाने बाटो पनि र खोलिदिनुपर्छ। त्यसका लागि कम्पनीहरूको सेयर हुन सक्ने कुराहरू होस् वा विशिष्टीकृत सङ्घबाट मार्फत होस् वा साझेदारीमा होस् जाने बाटो खोलिदिनुपर्छ भन्ने विषयहरू छन्। त्यस्तै गरेर अरू केही केही इस्युहरू पनि छन् त्यहाँ। अब हामीले सहकारीभित्र जुन एउटा अनुगमन नियमनलाई प्रभावकारी रूपमा लागू गर्न सक्दा धेरै केही समस्याग्रस्त पनि भए। कमसेकम एउटा संस्था दर्ता भएपछि त्यो 6 महिना वा 3 महिनाभित्र एक तह माथिको संस्थामा अनिवार्य सङ्घमा अनिवार्य आबद्धता राख्नुपर्छ भनेको थियौँ। त्यो कुरा पनि ऐनमा आएको छैन। त्यसो भने कमसेकम त्यो सङ्घहरूले पनि अनुगमन नियमन गर्छ, गाइड गर्छ, त्यसले त्यो संस्थाहरूमा भोलि समस्या आउनबाट रोक्छ भन्ने खालको कुराहरू पनि हामीले गरेका थियौँ। अर्को अब यहाँ खास गरी यो कार्यविधिका लाई भनेर चाहिँ अब सहकारी मार्फत बन्ने जुनै पनि अरूको नीतिहरूलाई नियमावलीलाई कार्यविधि भनेर राखिएको छ। हामीले चाहिँ अब सहकारीको सबभन्दा माथि संविधान देशको त भयो, त्यसपछि सहकारी ऐन भयो, नियमावली भयो, त्यसको आधारमा रहेर संस्थाको विनियम हुन्छ। विनियमको अधीनमा रहेर बनाउने जति पनि पोलिसीहरू हुन्छन् त्यसलाई विनियमावली बनाउनुपर्छ भन्ने थियो हाम्रो। त्यतिखेर पनि कार्यविधि भनेको चाहिँ एउटा प्रोसिड्योर हो, त्यो काम गर्ने तौर तरिकालाई व्याख्या गर्ने कुरा हो। त्यो हिसाबले हामीले त्यो कुरा राखेका थियौँ, त्यो कुरालाई पनि संशोधन गर्नुपर्छ भन्ने लगायतका केही विषयहरू छन्। र केही चाहिँ अब यो हाम्रो अब हामीले त्यसलाई अलिक गौणमै लिएका छौँ, तर हाम्रो जुन दण्ड सजायका विषय पनि छ, त्यो चाहिँ बैङ्क वित्तीय संस्था ऐनभन्दा धेरै चर्को छ। त्यो चाहिँ बैङ्क वित्तीय संस्था सरहको कसुरलाई मानेर यसलाई पनि गर्दा हुन्थ्यो भन्ने हाम्रो छ। यी लगायतका केही मेजर इस्युहरू छन्, त्यही इस्युहरूलाई सम्बोधन गराउनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो यो सहकारी क्षेत्रमा चाहिँ यो कर्जाको सूचना केन्द्र नभएर चाहिँ अब सहकारीमा चाहिँ खराब कर्जा बढ्यो, सहकारीमा ऋण लिने तर नतिर्ने यस्तो प्रवृत्ति पनि बढ्यो भनेर सहकारी ऐन 2074मा कर्जा सूचना केन्द्रको व्यवस्था पनि समावेश भएको छ।
हजुर,
यो विषयमा चाहिँ के भइरहेछ? त्यो कर्जा सूचना केन्द्र स्थापना हुने क्रममा केही महासङ्घमा केही पहल गरिरहेको छ कि?
यसो छ, कर्जा सूचना केन्द्रलाई अहिले पछाडि हाम्रो ऐनले नियमावलीले खास गरी व्याख्या गरेको छ। कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षण कोष चाहिँ विशेषीकृत सङ्घ बनाएर गर्नुपर्छ भनेर नियमावलीले व्याख्या गरेको छ। त्यसका आधारमा कर्जा सूचना केन्द्र बनाउनको लागि हामीले यहाँ छलफल पनि गऱ्यौँ, दुई तिनचोटि महासङ्घले गऱ्यौँ, मन्त्रालय विभाग बोर्डका प्रतिनिधिहरू समेत बोलाएर छलफल पनि गऱ्यौँ।
त्यो विशेषीकृत सङ्घ बनाउन एउटा विनियमावलीको हाम्रो के अरे विनियमको ड्राफ्ट पनि तयार भएको छ। अब कम्तीमा 25वटा सङ्घ संस्थाहरू मिलेर र सरकारको पनि सहभागितामा कर्जा सूचना केन्द्र गठन गर्ने प्रक्रियामा अब हामी अगाडि जानुपर्छ भनेर त्यसमा प्रोसेसमा छौँ, तर त्यो बनिसकेका छैन। त्यो कर्जा सूचना केन्द्र भइसकेपछि अघि तपाईँले उठाउनु भएको विषय, कुनै संस्थामा खराब ऋणी भयो भने त्यसले ऋण तिरेन, त्यसलाई कालो सूचीमा राख्ने पनि त्यो कर्जा सूचना केन्द्रले गर्दैछ। सम्बन्धित संस्थाको सिफारिसमा कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्न सक्ने र सम्बन्धित संस्थाको सिफारिसमा हटाउन पनि सक्ने त्यो व्यवस्था बन्छ। त्यसका लागि कर्जा सूचना केन्द्र र बचत तथा कर्जा सुरक्षण कोष चाहिँ गठन गर्ने सन्दर्भमा महासङ्घकै इनिसिएसनमा मन्त्रालयहरू, सङ्घ संस्थाहरूसँग, विभागसँग पनि बसेर हामी वर्कआउट गरेर अब अगाडि प्रोसेसमा अगाडि गइरहेछ।
यो कहिलेसम्म होला सर त्यस्तो केही?
अब हामीले सिलेक्ट गर्छौँ कम्तीमा 25वटा सङ्घ संस्थाहरू भनेको छ। त्यसको अहिले नियमावली अलिक त्यसलाई प्रष्ट पारेछ। महासङ्घ लगायत केन्द्रीय सङ्घहरू पनि त्यसमा आबद्ध हुन सक्ने विषयहरू छ। त्यसै गरेर अब सरकारको पनि सेयर लगानी गर्न सक्ने विषय हुन्छ, त्यसलाई विनियमको एउटा रूप तयार पारेको छ एउटा विज्ञ लगाएर। अब त्यो सबै मिलाएर कम्तीमा 25वटा भनेको छ। त्यसलाई अझ हामीले ऐन संशोधनमा त्यसलाई पनि कम गर्नुपर्छ। 15वटा वा 10वटा मात्रै संस्थाहरू मिल्दा पनि विशिष्टीकृत सङ्घ बनाउन सक्ने बाटो खोल्नुपर्छ भनेको छ अरू उद्देश्यका लागि। तर कर्जा सूचना केन्द्रमा त धेरै वित्तीय कारोबार गर्ने सबै संस्थाहरू आबद्ध हुनुपर्छ। सुरुमा दर्ता हुँदा 25वटा भए पनि पछि सबैलाई आबद्ध गराएर लैजानुपर्ने अवस्था हुन्छ। त्यसको प्रोसेसमा छ अहिले।
जस्तो यो विभिन्न सहकारीका कार्यक्रमहरूमा सरकारले गर्ने कार्यक्रम, अभियानले गर्ने कार्यक्रममा सहकारी एकीकरण कुराहरू बेला बेलामा उठिरहन्छ।
हजुर,
यसको अभ्यास कस्तो छ नेपालमा सहकारी एकीकरणको?
अब अभ्यास यसको राम्रै अगाडि बढाएको छ यहाँले भन्नुभएको जस्तो। अब 35,000 प्लस सहकारीहरू हाम्रो लागि आवश्यक छैन। संसारकै प्र्याक्टिस हेर्दा के रहेछ भन्दा पहिला सुरुमा धेरै संस्थाहरू खुल्ने अनि पछि बिस्तारै मर्ज हुँदै जाने, एकीकरण हुँदै जाने अभ्यास रहेछ। त्यो हामीले क्यानाडामा हेऱ्यौँ, जापानमा हेऱ्यौँ, कोरियामा हेऱ्यौँ या अरू विश्वका अरू पनि सबै मुलुकहरूमा हुनुहुन्न त्यो प्रक्रिया रहेछ। हामी कहाँ पनि यसलाई केही विगत केही वर्षहरूदेखि हामी यसलाई उठाइरहेको छौँ र यसको प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेकै पनि छ। तर जति हुनु पर्यो त्यति छैन। यो स्वैच्छिक एकीकरणको अवस्था छ अहिले, फोर्स मर्जरको अवस्था छैन। त्यस कारणले पनि कतिपय अब एउटा पदमा बसिरहेका मान्छेहरू फेरि एकीकरण भएर जाँदा आफ्नो पद गुम्ने, अरू खालका केही सेवा सुविधाहरू गुम्ने आदि कारणले पनि अलिकति अप्ठ्यारो पनि भएको छ। तरै पनि मैले हिजो बिहान मात्रै फोन गरेको थिएँ हाम्रो किसान बचत तथा ऋण सहकारी संस्था गैँडाकोटको त्यहाँको सिओलाई नवीन सापकोटालाई फोन गरेको थिएँ। त्यसको चाहिँ त्यो किसान बचत समेत गर्दा र अरू 24वटा त्यो किसानसँग 25वटा संस्था एकीकरण भइसकेको त्यहाँ। यता हाम्रो सिवाइसी बचत भन्ने छ बागलुङमा, त्यसको अध्यक्ष चण्डी जिल्ला मैले फोन गरेको थिएँ। 26वटा संस्था हामीले मर्ज गरिसक्यौँ भन्नुभएको थियो, हिजो बिहानको मात्रै कुरा हो। हाम्रो केबी सर हाम्रो महासङ्घको पनि सञ्चालक हुनुहुन्छ, राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, उहाँले नेतृत्व गरेको संस्था नै 13-14वटा संस्थाहरू मर्ज भएको छ। दुईवटा, चारवटा, पाँचवटा, 10वटा धेरै मर्ज भइरहेछन् र मर्ज गर्नु पनि पर्छ। अघिल्लो वर्ष हाम्रो राष्ट्रिय सहकारी दिवसकै अवसरमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। हाम्रो मन्त्रीज्यूले अब यो 5 वर्षभित्रमा 35,000 सहकारीलाई एकीकरणको माध्यमबाट आधा सङ्ख्यामा 50%मा झार्ने भन्नुभएको छ। त्यो कुरा चाहिँ भयो, तर त्यो अनुसारको कार्यक्रमहरू अगाडि आएको छैन। तर अब एउटै क्षेत्रभित्र बसेका एउटै विषय मिल्दा संस्थाहरूलाई एकीकरण गर्दै धेरै पुँजी, धेरै सदस्य, धेरै सर्भिस दिन सक्ने ठाउँमा र सदस्यको आवश्यकता सबै पुरा गर्न सक्ने गरी संस्था निर्माण गर्नुपर्ने हुन्छ। त्यसलाई अलि अलि प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तो एकीकरण क्रममा विभिन्न बाधा अवरोध, कानुनी जटिलता पनि होला अथवा केही समस्याहरू होला, त्यसमा चाहिँ महासङ्घले चाहिँ कसरी कोअर्डिनेसन गर्न सक्छ?
अनि यसले हामीले कोअर्डिनेसन गरिरहेको छौँ। त्यो विभिन्न कार्यविधि पनि पहिला एकचोटि पहिला पनि विभागले बनाएको थियो, अहिले भर्खरै पनि अर्को कार्यविधि अन्तिम चरणमा आइसकेको छ। हामी अभियानको पनि सुझाव त्यसमा राखेका छौँ। अलिक सरल बनाउनु पऱ्यो एकीकरणको प्रक्रियालाई, अलिक सरल बनाउनु, बढ्ता झन्झटिलो भयो भने गाह्रो हुन्छ। सरल बनाउने भन्ने हामीले सुझाव दिएका थियौँ। त्यसको अन्तिम फाइनल रूप दिएर अब अगाडि त्यो कार्यविधि प्रिन्ट पनि हुँदैछ विभागले। त्यसले कारणले गर्दा अब विषय मिल्दा र कार्यक्षेत्रमा जोडिएका वा खापिएकाहरूलाई मर्ज हुन सक्ने भनिएको छ। त्यसलाई अलि अब प्रभावकारी रूपमा ल्याएर एउटा अब हाम्रो पालिका यो के अरे सहकारी ऐनले पनि एउटा स्थानीय तहमा एउटा पालिकामा एउटा प्रकृतिको एउटा मात्रै संस्थाको मेम्बर हुन पाउने भनेर राखेको छ। र त्यस कारणले पनि एउटा स्थानीय तह, त्यो महानगर होस् वा उपमहानगर वा नगर वा गाउँपालिका होस्, त्यो भित्रको एउटा उद्देश्य कृषिमा एउटामा मेम्बर भएपछि अर्कोमा बन्न पाएन। त्यस्तै गरेर अब बचत ऋणमा एउटामा भने अर्कोमा मेम्बर बन्न नपाउने अवस्था छ। 3 वर्षभित्रमा त्यो आफ्नो ठाउँमा आइपुग्नु पर्ने थियो। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामीले अलिक झन्झटिलो नबनाएर सरलीकृत यसलाई बनाउने र एकीकरणको प्रक्रियालाई अलिक बढी प्रभावकारी रूपमा लानुपर्छ भनेर हामीले मन्त्रालयमा विभागमा पनि यो घचघच्याउने खालको काम पनि गरिरहेको छौँ र त्यस विषयमा एउटा खालको पोजिटिभ ऊ पनि आएर यो कार्यविधि बन्दै पनि छ र अझ अब यसलाई अलिक प्रभावकारी रूपमा जानु पर्ला। र अब एकीकरण गर्ने संस्थाहरूलाई केही छुट सुविधाहरू, करका विषय होस्, तालिम शिक्षामा प्रवर्धनमा होस् वा केही अनुदानका कुराहरूमा, त्यो पनि राज्यले अलिकति राखिदियो भने अलिक बढी यसमा आकर्षण बढ्छ भनेर पनि त्यो कुरा पनि हामीले उठाइराखेका छौँ।
जस्तो एकातिर चाहिँ हामी एकीकरणको कुरा गरिरहेछौँ, अर्कोतिर चाहिँ धमाधम सहकारी संस्थाहरू अहिले स्थानीय तह मातहत सहकारी संस्था गएसँगै स्थानीय तहले भटाभट दर्ता पनि गइरहेछ।
हजुर, अलि यहाँले अलि मिले छैन तपाईँले भन्नुभएको कुरा त्यही हो।
यो चाहिँ तालमेल अलि नमिले जस्तो भएन?
अहिले नयाँ संस्था दर्ता गर्दा पनि म यो पालिकाभित्र यस्तै प्रकृतिको अर्को संस्थाको सेयर सदस्य छैन भनेर, म त्यस्तै म कालो सूचीमा परेको छैन भनेर पनि उसले सो घोषणा गर्नुपर्ने हुन्छ। तर त्यसो गर्दा गर्दा पनि केही केही यो यहाँले भन्नुभएको जस्तो त्यति तीव्र गतिमा छैन, अलिकति सुस्त गतिमा बिस्तारै नयाँ संस्थाहरू पनि दर्ता हुँदैछन्। तर अब जहाँ अलरेडी त्यही विषयका धेरै संस्थाहरू छन् भने त्यहाँ नयाँ संस्था दर्ता गर्नु आवश्यक छैन। त्यही संस्थाको मेम्बर भएर त्यसबाट लिन सक्ने सबै सेवा सुविधा, त्यसलाई दिन सक्ने आफ्नो दायित्व पुरा गर्न सकिन्छ। र जहाँ दूरदराज हिमाली क्षेत्रहरूमा अथवा तराईका पनि केही गाउँहरूमा, पहाडका केही कुना कन्दरामा जहाँ सहकारी पुगेको छैन भने त्यो ठाउँमा नयाँ संस्था गठन गर्नै पर्छ होला। तर भइसकेका ठाउँमा त्यो नयाँ दर्ता गरौँभन्दा भएकालाई प्रभावकारी बनाउने र सबैलाई मेम्बर बनाएर लैजाने, सबैलाई सेवा दिन सक्ने खालको भयो भने राम्रो हुन्छ। त्यो पहलमा चाहिँ जानुपर्छ भन्ने लाग्छ र हामीले पनि त्यही कुरामा फेसिलिटेट गर्ने काम गरिरहेछौँ।
जस्तो राष्ट्रिय सहकारी महासंघ चाहिँ आगामी दिनमा चाहिँ के कस्ता कार्यक्रमहरू सहकारी संस्थाहरूको प्रवर्धन विकासमा के कस्ता काम गर्ने योजना,
एकदम ठिक कुरा उठाउनु भयो यहाँले। अब मूल कुरा त महासङ्घ भनेकै हामीले चाहिँ सहकारी क्षेत्रलाई समग्र रूपमा कसरी प्रवर्धन गर्न सकिन्छ, यसका उद्देश्य अनुसारको आर्थिक सामाजिक रूपान्तरण, सांस्कृतिक क्षेत्रको प्रवर्धन र पर्यावरण संरक्षणमा राज्यको परिपूरकको भूमिकामा कसरी निर्वाह गर्न सकिन्छ भन्ने हाम्रो मूल उद्देश्य त्यही हो। संसारभरिको प्र्याक्टिस यही हो। त्यस कारणले पहिला कुरा चाहिँ अब यसलाई कानुनी वातावरणहरू सहकारी मैत्री बनाउने सन्दर्भमा हाम्रो पहिलो प्रयास त्यसमै छ। हिजो हामी एउटा सरकारसँग डिलिङ गरेर पुग्थ्यौँ, अहिले 761वटा सरकार छ, सबैले आफ्नो नियम ऐन कानुन बनाउने अधिकार छ। त्यस कारणले यिनीहरूसँग लबिङ गरेर सहकारी मैत्री ऐन कानुनहरू निर्माण गर्ने र सरकार र सहकारीको बिचमा कसरी समन्वय र तालमेल मिलाएर अगाडि बढ्न सकिन्छ, त्यो स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार, त्यस हिसाबसँग हामी सबै प्रदेशगत रूपमा, जिल्लागत रूपमा, कतिपय स्थानीय पालिकाभित्र पनि हाम्रा यो गोष्ठीहरू, भेलाहरू, प्रशिक्षणहरू, छलफलहरूलाई अगाडि बढाइरहेका छौँ। दोस्रो कुरा चाहिँ अब हामीले यो सहकारीलाई अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरू के के छन्, संसारभरि सहकारीले गरेका राम्रा कुराहरू के छन्, हामीले के गर्न सक्दा रहेछौँ, त्यस विषयमा बेस्ट प्र्याक्टिसहरू हाम्रो आदान प्रदान गर्ने, अनुभवहरू साटासाट गर्ने, ती लिएर आएर अब यो तालिम, शिक्षा र प्रविधिको मार्फतबाट सहकारीहरूले अझ बेटर के गर्न सकिन्छ, हामीले उत्पादनमा, व्यवसायमा, सेवा क्षेत्रमा सबै ठाउँमा कसरी बढी राम्रो गर्न सकिन्छ भन्ने विषयको तालिम, शिक्षा, प्रशिक्षण, प्रविधि आदि दिने कुरामा पनि हामी महासङ्घले त्यही कुरामा बढी जोड गरिरहेका हुन्छौँ। त्यस्तै गरेर अब हामी सहकारी क्षेत्रमा लाग्ने साथीहरू पनि आफूले जुन जुन संस्थामा जहाँ हामी काम गरिरहेको छौँ त्यसलाई वास्तवमा सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्त र मूल्यभित्र त्यसलाई अगाडि बढाउने सन्दर्भमा आफू राम्रो बनेर उदाहरण बनेर अरूलाई सिकाऊ भन्ने स्कुलिङमा हामी अर्काका गलत कुराको देखासेखी गर्नुभन्दा हामी सेक्टरमा राम्रो गर्न सकौँ, हाम्रा चाहिँ सदस्यहरूलाई, समुदायलाई धेरैभन्दा धेरै सेवा सुविधा उपलब्ध गराउन सकौँ र त्यस मार्फतबाट अरूलाई पनि हामी नमुना बन्न सकौँ भन्ने ढङ्गसँग हामी अगाडि बढाउनेदेखि समग्र सहकारीहरूलाई कसरी व्यवस्थित मर्यादित गर्ने। र अहिले अर्को के छ भने हाम्रा जिल्ला सङ्घहरू, हाम्रा कतिपय केन्द्रीय सङ्घहरू पनि आफै सस्टेन हुन सकेका छैनन्। आफू सस्टेन भएर तलका आफ्ना मेम्बरहरूलाई कसरी सर्भिस दिन सकिन्छ भन्ने विषयमा त्यो जिल्लागतका विषयगत वा जिल्ला सहकारी सङ्घ र केन्द्रीय विषयगत सङ्घहरू पनि जो आफै एक्टिभ नहुन नसकेका सङ्घहरूलाई पनि अब कसरी अगाडि बढाउनुपर्छ भन्ने ढङ्गसँग यो समग्र पक्षलाई हाम्रो संविधानले जुन स्पिरिट सहकारीलाई जुन महत्त्व दिएको छ त्यो स्पिरिटभित्र सहकारी संविधानको भावना अनुसारको स्पिरिटका आधारमा सहकारी अभियानलाई अगाडि बढाउन रूपमाका लागि नीतिगत रूपमा, व्यावहारिक रूपमा र अरू खालका चाहिँ यसका चाहिँ अनुभवहरूलाई लिएर समग्र सहकारी अगाडि बढाउनलाई अहिले हाम्रो रणनीतिक योजना पनि हामी निर्माण गर्ने चरणमा छौँ। त्यो अनुसार यो आगामी दिनहरूमा सहकारीको नेपालको सहकारी अभियानलाई अझ उच्च स्तरमा, अझ उन्नत स्तरमा पुर्याउनको लागि हामी समग्र प्लान गरेर अगाडि बढ्ने सोचाइ राष्ट्रिय सहकारी महासङ्घको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब सहकारी चाहिँ वास्तवमा एउटा विश्वव्यापी रूपमा सबभन्दा ठुलो नेटवर्क भएको अर्गनाइजेसन हो। सहकारी मार्फत धेरै मुलुकका जनताको जीवनस्तर बदल्ने, मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने अभियानमा यसले भूमिका खेलेको छ। अहिले दिगो विकास लक्ष्य पुरा गर्ने पनि महत्त्वपूर्ण अभिभार सहकारी क्षेत्रलाई पनि छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकलाई विकासशील राष्ट्रमा पुर्याउने एउटा महत्त्वपूर्ण पाटो सहकारी पनि छ। तर यो समग्र सेक्टरमा आम रूपमा जनताहरूको जीवनस्तर बदल्ने र मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने, समृद्ध नेपाल र सुखी नेपाली भन्ने राज्यको यो थिमलाई पुरा गर्न हामी सहकारी सेक्टरहरू जहाँ जहाँ काम गरेका छौँ आफू चाहिँ एउटा सहकारीका दर्शन सिद्धान्त मूल्यभित्र रहेर काम गरौँ र सहकारीमा आबद्ध नभएका आम जनतालाई पनि सहकारी सङ्घ संस्थामा आबद्ध भएर यो अभियान मार्फत पनि हाम्रो मुलुकका जनताको जीवनशैली बदल्ने र मुलुकलाई समृद्ध राष्ट्रमा रूपान्तरण गर्ने अभियानमा एकजुट भएर अगाडि बढौँ र राज्य र सहकारी हातेमालो गर्दै हामी यसलाई चाहिँ एउटै सिक्काका दुईटा पाटाको रूपमा लिएर अगाडि बढौँ भन्ने भन्न चाहन्छु।
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद काजीजीलाई पनि। हाम्रो सहकारी खबर जो अनलाइनमा पनि तपाईँहरूले गर्नुहुन्छ, सहकारी टिभी मार्फत सहकारीहरूले गरेका राम्रा कामहरूलाई उजागर गर्ने, यसलाई प्रचार प्रसार गरिदिने र सहकारीलाई एउटा सिस्टमेटिक ढङ्गसँग, व्यवस्थित ढङ्गसँग अगाडि बढाउनको लागि अझ यहाँहरूको पनि यो मिडियाको पनि महत्त्वपूर्ण भूमिका रहन सकोस्। हार्दिक शुभकामना।